संस्कृतिको जगेर्ना गर्दै मानवहरूलाई आवश्यक प्रवचनद्वारा चेतना स्तर वृद्धि गराउँदै आउनुभएका यस सत्य वचन परम ईश्वरीय मार्गदर्शन सामाजिक संस्थाका संरक्षक साथै राष्ट्रिय गायक अनि हामी सम्पूर्णको आत्मिक टिचर मुटुको ढुकढुकी हुनुहुन्छ उहाँ। अब समय रहेको छ उहाँको मुखबाट शिक्षा, मुखारविन्दबाट शिक्षा खाने समय रहेको छ। उहाँलाई यस मञ्चमा बोलाउन चाहन्छु। उहाँको सम्मानको निम्ति जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। सत्यवचन परमेश्वरीय मार्गदर्शन सामाजिक संस्थामा जिल्ला शाखा कार्यालय कमलामाई 8 करकरेमा भइरहेको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू, व्यासमा आसीन केन्द्रका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस जिल्ला शाखाका कमलामाई जिल्ला शाखाका सम्पूर्ण पदाधिकारीज्यूहरू र यो सम्पूर्ण आयोजक टिमहरूलाई पनि विशेष धन्यवाद दिँदै यहाँ उपस्थित हुनुभएका हरेक बुद्धिजीवी, सामाजिक व्यक्तित्व, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा परमेश्वर पिताको भरपूर्ण अनुग्रह आशिष र म व्यक्तिगत तर्फबाट यहाँहरूमा हृदयदेखि नै धन्यवाद र नमन व्यक्त गर्दछु। एकदम खुसी कतिको साथी भइराख्नु भएको छ। आज त सुरुबाट नै हामीले शिक्षै शिक्षा पाइराखेका छौँ होइन, विशिष्ट अतिथिज्यूहरूबाट, प्रमुख अतिथिज्यूबाट जति पनि मोटिभेसन स्पिचहरू तपाईँहरू सामने पस्कियो आज एकदम सबैद्वारा एकदम उत्साहित, तपाईँलाई एकदम खुसी, हौसला, अगाडि बढ्नका लागि प्रेरणादायक शब्दहरूले तपाईँको हृदय भरिसकेको छ। मलाई लाग्छ तपाईँहरू एकदम खुसी हुनुहुन्छ आजको दिन, हुनुहुन्न त? अब यो बिचबाट पनि सबैजना ध्यानसँग सुन्न होला, अब त्यताबाट यसो हल्लाहुल्ली नगरौँ। र साँच्चै नै अब भन्नुपर्ने के छ र, सबै कुरा त भनिसक्नु भएको छ। केन्द्रका सदस्य हाम्रो प्रताप अधिकारीज्यूबाट पनि क्लियर भइसकेको छ हामी के गर्छौँ, हाम्रो उद्देश्य के हो र हामीले कार्यान्वयन कसरी गरिरहेका छौँ। यो कार्यक्रमलाई भव्य सभ्यका साथ विभिन्न जिल्लामा सालमा एकपल्ट यसै गरेर जनमास भेला गरेर हामी एकअर्कामा भेटघाट र एकअर्कामा उत्साहित गर्ने कार्यक्रम गर्दैछौँ। र साँच्चै नै अब सत्यवचन परमेश्वरीय मार्गदर्शन भनेको विभिन्न जात, धर्म, वेशभूषा, रीतिरिवाज, संस्कृतिको जगेर्ना गर्दै मानवहरूलाई आवश्यक प्रवचनद्वारा आत्मिक वृद्धि गराइनेछ भनेको हैन। यो साँच्चै नै आवश्यक, जसलाई जे चिजको आवश्यकता छ, कसैलाई फ्यामिली, कसैलाई मानसिक, आर्थिक, भौतिक, नैतिक विभिन्न प्रकारले यो संसारमा पीडित रहेका आमा, दाजुभाइ, दिदीबहिनीहरू छन्, युवाहरू छन्, विभिन्न कुलतमा कुसङ्गतमा फसेर पीडित भएका फ्यामिली परिवारहरू छन्। जसमा चाहिँ म चाहिँ के अनुरोध गर्न चाहन्छु भने सरकारी विभिन्न जिल्लामा रहेर कार्यान्वयन गरिराख्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूले पनि आफ्नो टोल, छर, छिमेकी जिल्लामा भएका आफ्नो नागरिक जसले चाहिँ अति माया गर्ने हजुरहरूलाई विजय घोषित गरेर आफ्नो गार्जियन सर राख्नुभएको छ। हजुरहरूको सबैको ध्यान आकर्षण भए पनि उहाँहरूको चुल्हा चौका अघि जाने क्रम अहिले प्रमुख अतिथिजीले भन्नुभयो, गएर उहाँको दुःख कष्ट पीडालाई बुझिदिनु भए पनि मनभित्र कुरालाई सुनिदिएर उहाँलाई त्यसबाट निक्लिने निकाल्ने उपायहरू गरिदिनु भयो भने, मार्गदर्शन गराइदिनु भयो भने यहाँहरू धेरै आभारी पनि हुने थिए। र जो काम सरकारबाट ध्यान आकर्षण नभएको कारणले आज सत्य वचन, जसले चाहिँ सत्य वचन भन्ने भनेको नै सत्य परमेश्वर भनेको, जो चाहिँ एकदम तडपिएका, पीडितमा रहेका, अन्धकारमा छटपटिरहेका, दुःख कष्टले अन्यल बेहोल भएर कहाँ जाउँ, के गरौँ, मरौँ कि बाँचौँ कि भनेर अवस्थामा परेका, भित्रै भित्रै पीडा लिएर बाँचिरहेका, गुम्सिरहेका पीडाले मानसिक तनावमा परेका यस्ता यस्ता व्यक्तिहरू चाहिँ कोही पनि संसारमा इलाज छैन, यसको कुनै पनि इलाज नभएको कारणले गर्दा ठाउँ ठाउँ विभिन्न ठाउँमा गएर ठोकर खाएर धोकै धोका पाएर निराशा भएर बसेका व्यक्तिहरू, जसलाई परमेश्वरले अद्भुत आफ्नो शक्तिद्वारा यहाँहरूलाई निकाल्नुभयो, उहाँको पीर वेदनालाई निकालेर आफ्नो ठाउँ ठाउँमा टोल टोलमा खटाएका, आफ्नो लिडरसिप गरिरहेका, आफ्नो प्रिय भक्त प्यारो छोरा लिडरसिप गरिरहने उहाँहरू मार्फत चाहिँ एक राम्रो सन्देश पुगेर त्यो सन्देश पाएर उहाँहरू त्यस सत्सङ्ग मार्फत उद्धार पाएको यहाँहरूले बयान गरिराख्नु भएको छ। यो लुकेको छैन, यो साँच्चै नै यो 100% सही हो। परमेश्वर आत्मा हुनुहुन्छ, अरू उहाँ सबैको पासमा छ। छ कि छैन त?
छ।
कसको कसको पासमा छ?
सबै।
सबैको पासमा छ। र यो संस्थाले चिनायो, चिनाउनमा एकदम सहायता गर्यो संस्थाले। संस्था मार्फत हामीले परमेश्वरलाई चिनाउने गरिराखेका छौँ कि सबमा छ। अरू उहाँ र हाम्रो नाता के रहेछ त? पिता रहेछ, हो कि होइन? मामा रहेछ कि काका रहेछ कि पिता रहेछ त?
पिता।
पिता। भन्नुहोस् त, को रहेछ?
पिता।
पिता। तपाईँको मुखले अङ्गीकार गर्नुभयो, हृदयले विश्वास गर्नुभयो, अनि त्यसको प्रतिफल पनि परमेश्वरले तपाईँलाई दिनुभएको छ, होइन?
हो।
अघि एकजना महिला, जो पीडित महिला, एकदम ग्रसित क्यान्सर पीडित भएका महिला, उहाँ मुस्लिम धर्ममा आस्था राख्नु हुँदो रहेछ। फेरि पनि उहाँ पनि यो संस्थामा आउनुभयो, सत्सङ्गमा आउनुभयो। आएर उहाँले आफ्नो मनको पीडा, बाँच्ने रहर परमेश्वर सामने राख्दाखेरि उहाँलाई परमेश्वरले भन्नुभएन त त मुस्लिम हो नि, त तँलाई कहाँ बचाउँछ भनेर, होइन? उहाँले पनि पिता भनेर आउनुभयो पिताको काखमा, आश्रममा। त के गर्नुभयो? परमेश्वरले उहाँको जिब्रोलाई ठिक पारिदिनु भयो, क्यान्सर मुक्त पारिदिनु भयो। उहाँले भन्नुभयो नि यो इसाई हो, यो हिन्दू हो, यो क्रिस्चियन हो या मुस्लिम हो, यो बौद्धिस्ट हो भन्नु हुँदैन। हामीले यो धर्मको रूपमा जति पनि हेर्ने, विचार गर्ने, सोच्ने, निर्णय गर्ने, भेदभाव गर्ने यो इत्यादि क्रियाकलापहरू छ, खराब क्रियाकलापहरू यो मनुष्यले नै गर्ने हो। तर परमेश्वरले त्यस्तो गर्नुहुन्न। परमेश्वरले हेर्नुहोस्, एउटै सुरज सृष्टिमा एउटै सुरज छ, सबसे उच्च यो संसारको ज्योति सूर्यलाई घोषणा गरेर उपस्थित गर्नुभएको छ। उहाँले कसैलाई पनि पक्षपात नगरिकन समानता रूपमा प्रकाशन गरिराख्नु भएको छ, प्रकाश दिइराख्नु, फैलाइराख्नु भएको छ।
हो।
आफ्नो उज्यालोले अन्धकार हटाएर चाहिँ हिँडाउने एक मार्गदर्शन बाटो गराउनु भएको छ। त्यो कुन भगवानको, कुन धर्मको, कुन जातिको होला? कसैले मेरो जातिको, मेरो धर्मको भन्न सक्छ?
सक्दैन।
सक्दैन। किनकि उहाँले निष्पक्षपात सबलाई प्रकाशमान गरिराख्नु भएको छ। भने जसले सुरज बनायो उहाँ नै परमेश्वर हुनुहुन्छ, जसले धरती बनाउनु भयो उहाँ नै परमेश्वर हुनुहुन्छ, जसले आकाश बनायो उहाँ नै परमेश्वर हुनुहुन्छ। यो धरती र आकाश बिचमा बसोबास गर्ने हामी मानव जातिले किन बुझ्न सकेन परमेश्वरलाई, किन चिन्न सकेन परमेश्वरलाई?
हो।
आज बहुत सारा धेरै ज्ञानी बुद्धिजीवी गुरुहरू छन्, धर्मगुरुहरू छन्, विद्वानहरू छन्, तर कसैले पनि यो आत्मिक ज्ञानको कुराहरू बताउन सक्नु भएन, आत्मिक प्रकाशन गर्न सक्नु भएन। जो आत्माको बारेमा ज्ञानै फैलिएन, जानकारी नै आएन, जो चाहिँ हरेक मनुष्यमा छ, तर प्रकट कसरी गर्ने कसैलाई नै ज्ञान थिएन।
हो।
त्यसैले परमेश्वरले भन्नुहुन्छ कि मेरो ज्ञानको कमीको कारण मेरो प्रजा नाशित भएको छ।
हो।
त्यसैले ज्ञान नहुने मनुष्यको बीचमा अहिले यो सत्यता प्रकट भइसकेको छ, यो ज्ञान आइसकेको छ कि परमेश्वर आत्मा हुनुहुन्छ अरू उहाँ सबै तपाईँको पासमा नै हुनुहुन्छ र तपाईँले त्यो आत्माको शक्तिलाई प्रकट गर्नुहोस् भनेर प्रकट गरेर भित्रैबाट दरिलो र हट्टाकट्टा बलियो बनाउने यो संस्था हो, हैन?
धन्यवाद।
मनुष्यको मनोबल बढाउने संस्था हो। र सरकारले गर्नुपर्ने कार्यहरू सरकारको ध्यान आकर्षण नभएको कारणले सरकार पुग्न नसकेको दुनियाँको कुना कुना, पहाड पर्वत, हिमाल, तराई छेउ कुना कुनै पनि नभइकन आकाश पाताल जहाँसुकै भए पनि पीडित व्यक्तिहरूको हरेक घर घरमा गएर उनको मनभित्र पसेर उनको मनको पीडालाई बुझेर त्यो मनको पीडा र दुःख वेदनाहरू निकालेर आज आजाद गराउनु भएको छ, स्वतन्त्र गराउनु भएको छ, खुसी दिनुभएको छ, आनन्द दिनुभएको छ। यो सबै कुरा गर्नेवाला को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। कसैले परमेश्वर भन्ला, कसैले अल्लाह भन्ला, कसैले भगवान भन्ला, तर हुनु त एउटै हुनुहुन्छ, हो कि होइन?
परमेश्वर हुन्छ। हो
10वटा छैन, होइन? 10वटा 50वटा भएको भए यो संसार रहने थिएन, ध्वंस भइसक्थ्यो कहिलेको, पहिल्यै खत्तम भइसक्यो। जस्तै हाम्रो यो नेपालमा पनि धेरै राजनीतिक दलहरू छ नि त, छैन त? धेरै पार्टीहरू छन्, तर धेरै पार्टीले नेपाल चलाउन खोजेको भएर के भइरहेको छ देशको गति? कोही पार्टीले कोही पार्टीलाई रेस्पेक्ट गर्दैन, कोही पार्टीले कसैको कुरा सुन्दैन, कसैले कसैको कुरा मान्दैन, सबै आफ्नो आफ्नो धुन र आफ्नो आफ्नो तालमा म बनाउँछु म गर्छु भनेर ममा आएको कारणले गर्दाखेरि उहाँहरू झुक्न जान्नु भएन, नम्र बन्न जान्नु भएन, सहन सक्नु भएन, एकअर्काको विरोध र एकअर्काको खुट्टा तान्नु बाहेक अरू केही पनि गर्न सक्नु भएन, जसको कारणले देश आज टुक्रिने अवस्थामा पुगेको छ। देशको जनता विवादमा परेको छ, जनता विभेदमा परेर कसको साथ दिउँ कसको साथ नदिउँ, को सही छ को गलत छ, अन्यल बेहोलमा छ जनता।
हो हो
तर परमेश्वरलाई धन्यवाद, परमेश्वरले एक गराउँदै हुनुहुन्छ, एक गराउँदै हुनुहुन्छ। परमेश्वरले सबैलाई समेट्दै हुनुहुन्छ, धनी दुखी गरिब रोगी पीडित सानो बुढा बुढा जवान कसैलाई पनि नछोडिकन समेट्दै हुनुहुन्छ र आफ्नो अद्भुत शक्तिद्वारा महिमित गर्नुभएको छ। जो शिक्षा र ज्ञानले आज हेर्नुहोस् त, यति शान्त वातावरण, कति शान्तसँग यो कार्यक्रम सफलता भइरहेको छ, सञ्चालन भइराखेको छ। अरू अन्य कार्यक्रममा हो भने चौरभरि फैलेको हुन्थ्यो होला, कति आधी घर गइसकेको हुन्थ्यो होला। तर यो हाम्रो सत्य वचनले यति अनुशासन र क्रियाशील तरिकाले कार्यक्रम गर्न सिकाएको छ, मानवतामा अनुशासन सिकाएको छ, सहनशीलता सिकाएको छ, नम्र बन्न सिकाएको छ, धैर्य राख्न सिकाएको छ, परमेश्वरको डर मान्न सिकाएको छ, जसको कारणले सबैजना नतमस्तक भएर परमेश्वर वचन सुन्नुहुन्छ।
हो
त्यो बिहानदेखि उदयदेखि अस्ताइसम्म राख्यो भने पनि यो व्यक्ति यहाँ उपस्थित भएको जन उहाँले घर सम्झिनुहुन्न।
हो
घर सम्झिनुहुन्छ त? घर सम्झिनुहुन्न।
हुँदैन।
किन? त्यही घरमा बसेर छटपटेर पीडामा परेर सत्सङ्ग खोज्दै हिँड्नु भएको व्यक्ति होइन र?
हो
घरमा बसेर शान्ति नपाएर हामी सत्सङ्गमा आएको होइन र? आज यही सत्सङ्ग मार्गबाट नै शान्ति पाएको होइन र हामी?
हो
हो कि होइन?
हो
भनेपछि सत्सङ्गबाट अलगिन खोज्छौँ त?
छैन,
खोज्दैन। समाजबाट अलग गर्न खोज्छौँ त?
हुँदैन।
सक्दैन। त्यसैले सरकार पस्न नसकेको हरेक व्यक्तिको मनभित्र परमेश्वर बस्नुभयो र परमेश्वरले आफ्नोलाई लिडरसिप खडा गरेर हरेकको मनमा पस्ने।
हो
और साँच्ची नै धन्यवाद, म पहिलो व्यक्ति परमेश्वरले मलाई यस कार्यमा कार्ययोग्य जानेर चुन्नुभयो र म पनि आफ्नो साक्षी दिन्छु। 2008मा 38 किलोको रोगी हस्पिटलमा रिफर गरेर पोडे लगाएर निकालेको रोगी म 6 महिना मर्छ भनेर हेपाटाइटिस बी घोषित गरेर कालो जन्डिस, आँखा पहेँले, ढाड कुप्रो, भित्ता समातेर हिँड्ने मान्छे, चौलेनेर उमालेको म्याउको झोल खाएर बस्ने व्यक्ति म, मृत्यु कुरेर बसेको व्यक्ति। एउटा गाउँमा नयाँ बस्ती भरतपुर 23मा बस्छु म। त्यस गाउँमा अद्भुत काम परमेश्वरको प्रकट भयो मेरो जीवनमा। उहाँले आफ्नो अनुग्रहमा माथि गर्नुभयो, उहाँको अनुग्रह पाएँ र उहाँले आफ्नो ज्योतिद्वारा मलाई निको पार्नुभयो। सन् 2008मा 38 किलोको रोगी निको पार्नुभएको, आजसम्म तपाईँको साथमा छु। 55 वर्षको उमेरमा पनि लाग्दैन म 55 वर्षको भएँ भनेर, होइन?
हो
यस्तो अद्भुत जीवन कसले दिनुभयो?
परमेश्वरले।
र परमेश्वरले मलाई ज्ञान दिनुभयो, बुद्धि दिनुभयो, जा बता, तिमी जस्तो पीडित, तिमी जस्तो रोएर तडपिएर बसेका छन् घर घरमा, प्रार्थना गर, मलाई माग, म त्यो व्यक्तिलाई तिमीले चिन्दैन तर म तिमीलाई चिनाउन सक्छु, तिमीलाई म त्यो ठाउँमा पुर्याउन सक्छु भनेर परमेश्वरले भन्नुभयो। मैले प्रार्थना गरेँ, लौ न त पिता को हुनुहुन्छ तपाईँको छोराछोरी यहाँ, म त चिन्दैन, अन्धोल बिहोल, मैले कहाँ जाने? एक ठाउँबाट अर्को ठाउँमा जानलाई पैसै सार्नुपर्छ, पैसा त मेरो पासमा छैन नि त, होइन? इलाजले तडपेका आर्थिक नैतिक भौतिकबाट कष्ट पाएका पीडित व्यक्तिहरूलाई आउने बाटो खोलिदिनु न त भनेर त्यो एउटा अफसाइड कुनामा बसेको एउटा गाउँमा बसेर मृत्यु कुरेर बसेको व्यक्ति, शिशुपाल केही थिएन, हाड र छाला भएको व्यक्ति, मैले प्रार्थना दिनौँ गर्न थालेँ। 1 2 3 गरेर प्रत्येक दिन 7 जना 10 जना 8 जना गाउँबाट टोल, टोलबाट वडा, वडाबाट होइन महानगरपालिका हुँदै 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 अन्य अन्य जिल्लाबाट आउन थाले। कोही गाडीमा एम्बुलेन्समा आउँदै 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 गर्दा आधी बाटोमा आउँदै पनि निको भयो भन्न थाले मान्छे।
पिता धन्यवाद,
त्यसरी भेला भएको परमेश्वरको महिमा। घर घरमा झोला बोकेर गएर प्रचार गरेको होइन, एक ठाउँमा बसेर परमेश्वरलाई प्रार्थना गरेको, सब मनुष्यको उद्धार होस् न त परमेश्वर, यदि तपाईँ चाहनुहुन्छ भनेर प्रार्थना गर्दाखेरि हरेक घर घरमा परमेश्वरको आवाज पुग्यो र परमेश्वरले आफ्नो बच्चालाई यस्तो गरेर थुत्नु भएको, तान्नु भएको कि कान निमोठे लिएर आउनु भयो सत्सङ्गमा जाँदैन होइन। म नै ईश्वर हुँ, मेरो अद्भुत शक्ति देखेर हेर, कसरी विश्वास गर्दैन, तिमीले मलाई देख्न सक्दैन तर मेरो यो कामलाई देखेर हेर अनि विश्वास गर, मलाई प्रार्थना गर, मलाई माग, तिमीले नजानेको गहिरा र गुप्त कुरा म तिमीलाई बताउने छु जसबाट तिमी अज्ञान छौ।
पिता धन्यवाद परमेश्वर,
त साँच्ची नै परमेश्वरले अहिले डोर्याउँदै हुनुहुन्छ अद्भुत कामद्वारा। त आज सिन्धुली जिल्लाको घटना तपाईँहरू सबैको सामने छ। यो किन भयो त?
पिता धन्यवाद,
अज्ञानताको कारणले, ज्ञान नभएको कारणले।
हो
हेर्नुहोस् त, एउटा भजन मैले एउटा नयाँ बनाउँदैछु, परमेश्वरले मेरो मनमा हाल्नु भएर। संसारमा हेर्नुहोस्, म एउटा दिल्लीमा बसेको थिएँ एकपल्ट, एक समय थिएँ। त त्यहाँ म नोकरी खोज्दै हिँड्ने क्रममा चाहिँ एउटा दृश्य मैले देखेँ। त्यहाँ राति 12 बजे आधी बाटोसम्म त पैसा ल्यायो, त्यसपछि पैसा सिद्धिएपछि त हिँडेर आउनु पर्यो। 2 किलोमिटर 2.5 किलोमिटर थियो रुममा पुग्नलाई। अब हिँड्दै जान्छु नि त भनेर आउँदा आउँदै 12 12:30 बजिसकेको थियो। अनि त्यहाँ चाहिँ मैले के देखेँ भने, त्यतिखेर त मैले परमेश्वरलाई चिनेको थिएन, तर ध्यान आकर्षण गराउनु भयो परमेश्वरले, मेरो ध्यान त्यता लगाउनु भयो। यसो हेरेको त रोडमा त पुरा साँडेहरू गाईहरू के खुल्ला गोलो भएर बसिरहेको कि रोडमा, यसरी गोलो भएर बसेको, बिच बिचमा त सानो सानो बच्चाहरू के, ठुल्ठुला गाई भित्री साइड, बाहिरी साइड साँडेहरू, अनि त्योभन्दा भित्री साइड चाहिँ बच्चाहरू आमासँग टाँसी टाँसी बसेका। मेरो ध्यान यस्तै खुल्यो कि ओहो, यति माया पशुमा हेर्नु त, पशुले नि आफ्नो बच्चालाई कति माया गर्न जानेको। यहाँ त सबै गाई छ नि त होइन, यहाँ अरू जातिको प्राणी छैन, सिर्फ गाई गोरुको छ। कति माया आफ्नो बच्चालाई, त्यस्तो माया गरेर बस्छ। आफ्नो बच्चाको सेफ्टीको लागि ठुल्ठुलो साइडमा बसेको छ, बच्चालाई बिचमा राखेको छ भने पशुले जानेको कुरा मान्छेले किन जानेन? पशुले बुझेको कुरा मान्छेले किन बुझेन? मलाई त्यतिखेर त्यो अगुवाई भएको कुरा के। अनि अहिले मलाई त्यो शिक्षामा हाल्नलाई एकदम सजिलो हुन्छ।
धन्यवाद।
पशुको माया पशुले बुझ्छ, पन्छीको माया पन्छीले। यही सृष्टिलाई हेरेर पनि सिक्नुपर्छ मान्छेले, होइन?
वाह
यो भजन मैले बनाएको छु, छिटै आउँदैछ। त साँच्ची नै हो, चराचुरुङ्गी हेर्नुहोस् त, हरेक जातिका छन्। उनले आफ्नो सुगाले आफ्नो सुगाको जातिलाई माया गर्छ, कौवाले कौवाको जातिलाई माया गर्छ, हरिणले हरिणको जातिलाई माया गर्छ, शेरले शेरको जातिलाई माया गर्छ। विभिन्न प्राणीहरू छन्, तर सबले आफ्नो जातिको कदर सम्मान गर्छ, माया गर्छ, सपोर्ट गर्छ। तर मनुष्य मात्रै हो कि मनुष्यले मनुष्यलाई माया गर्न नजानेको? छिमेकी कुरा त छोडिदिनु, फ्यामिलीले फ्यामिलीलाई माया गर्दैन। अहिले यस्तो युग चलेको छ, बाबाआमाको माया छोराछोरीले बुझ्दैन, छोराछोरीको माया बाबाआमाले बुझ्दैन। भने जस्तो जसले गर्दाखेरि विवाद आउँछ, विवाद आउँदा घर टुट्ने, छिन्न भिन्न हुने, त्यो भएको सम्पत्ति टुक्रा टुक्रा गर्दाखेरि कोही बेचारा कङ्गाल हुने, सुकुम्बासी बन्ने, कोही राजा जस्तो जीवन जिउने। तर मरिरहेको छ प्याक प्याक भएर पानी खुवाउन पनि बरु अरू जाति आउला, आफ्नो फ्यामिली नजाने, त्यस्तो सधैँ परिवार पनि मैले देखेको छु।
हो
भनेपछि किन त, किन मान्छेले मान्छेलाई चिनेन? पशु प्राणीले आफ्नो जातिलाई माया गर्न जान्छ, हामीले पनि माया गर्नु पर्ने होइन र?
हो,
मनुष्यले मनुष्यलाई माया नगरे कसले गर्छ? पशुले गर्छ।
गर्दैन,
मनुष्यले मनुष्यको जरुरत पुरा नगरे के पशु प्राणीले गर्ने हो?
होइन
होइन नि त। यो चिज देखेर पनि हामीले सिक्नुपर्छ कि हामी मानव हो, मनुष्य बनाऊ, पहिले मान्छे बनाऊ, असल मान्छे बनाऊ, ताकि हामी एक अर्काको काम आउँ, एक अर्काको सहायता गरौँ र सबैको सोच सकारात्मक बनाऊ, सकारात्मक ढङ्गले चलाउँ। नकारात्मक ढङ्गले चल्दाखेरि हेर्नु संसारमा देख्नु भएन, जेनजी आन्दोलन 2 दिनको घटनामा के देशलाई कहाँबाट कहाँ पुर्याइदियो। किन? हाम्रो मिडिया साथीहरू पनि नेपालको एकदम गलत छ। कुनै दिन म मिडियामा आएँ भने मैले भन्छु, यत्र यत्र विकास भएको छ। आज म सिन्धुली जिल्ला आएको, रामेछाप आएको, हिजो रामेछापमा थिएँ, आज सिन्धुली जिल्लामा छु। यो बाटोघाटो आजभन्दा पहिला 2044-45 यस्तो
होइन,
थियो। पहाडको मान्छे हिँडेर आउनु पर्थ्यो होला एउटा नुनको प्याकेट किन्नलाई पनि, होइन? डोको बोकेर आउनु पर्थ्यो होला। बिमारी आउँदाखेरि डोकोमा बोकेर, झोलामा बोकेर, डोलामा बोकेर हस्पिटल लान्थ्यो होला।
होइन? तर अहिले त सरर पुगेको छ नि त गाडीमा। विकास त छ नि त। डाँडा काँडामा पानी थिएन, पानीको सुविधा थिएन, कहाँको मान्छे कहाँ पुगेर पानी लगेर जानु पर्थ्यो, जहाँ गए पनि पैदलको अवस्था थियो, अन्धकार थियो, उज्यालो थिएन। तर अहिले कुनै पनि डाँडा अन्धकार छ त? जहाँ पनि उज्यालै पुगेको छ।
छैन। हो।
भनेपछि हिजोको राजतन्त्रको समयमा को अन्धकार र आज गणतन्त्रको समयको उज्यालोलाई हेर्नु न, फरक छ कि छैन?
हो। छ।
देश के विकास भएको छैन र नेपाल भएको छ, केही न केही त गरेको छ।
छ।
होस्टेमा यसो गर्दै गर्दै यहाँसम्म पुगेको हो नि त, यहाँसम्म पुगेको छ।
हो।
हाम्रो देशलाई आज कहाँ 30 वर्ष पछाडि धकेलिदियो।
हो।
हेर्दै हेरेन, विकासलाई हेर्दै हेर्दैन। अहिलेको बच्चाहरूलाई थाहा छैन नि त, 44, 45, 36 सालमा कस्तो देश थियो हाम्रो नेपाल भनेर। त्यतिखेरको मान्छेले भोगेको छ, त्यतिखेरको मान्छेले मैले देखेँ, मैले पनि देखेको छु, मैले पनि भोगेको छु। 38, 39, 39, 40 सालमा नयाँ बस्तीमा अकाल पर्दाखेरि हावाजहाजबाट गाउँको घुन लागेको गाउँ फ्याँकिदिन्थ्यो, जसले भेट्यो उसले पाए, नत्र छैन। प्रधान पञ्च हुन्थ्यो, त्यहाँ वडा वडामा आउँथ्यो, एक एक किलो बाँड्थ्यो। घरमा 5 जना परिवार छ, त्यो 1 किलो गहुँले के कति दिन खाने? गहुँ उसिनेर खाएर पनि हामीले दिन काटेका छौँ। साग र सिस्नो उमालेर खाएर पनि हामीले छाक टारेर जीवन बिताएको छौँ।
परमेश्वर पिता धन्यवाद।
अन्याय अत्याचार त्यतिकै थियो। थाना चौकीमा केही निवेदन केही हुनै हुन्थेन। दमन यति थियो कि गरिब गरिबै थियो, धनी राज गरिरहेको थियो। दुःख त भोगेको छ नि त।
हो।
तर अहिले त्यो त कन्डिसन छ, हरेकले राम्रै खाएको, मिठै खाएको छ, राम्रै लागेको छ, छ कि छैन?
धन्यवाद। छ।
यहाँ राम्रो लाग्ने मिठो खाने को को हुनुहुन्छ? आज त्यो दासत्वको जीवनबाट हेर्नुहोस् त, घुम्टो ओढेर बस्ने समयको महिला दिदीबहिनीहरू आज 12 हातको 13 हातको साडी, 12 हातको पटुका बेरेर तन ढाकेर जेठाजु सामने पनि शिर ढाक्नु पर्ने, बुढोले नखाई बुढीले खान नपाउने, परिवारले इजाजत नदिकन लिएर नहिँडिकन कहीँ हिँड्न नपाउने, घरमै कुहिएर बस्न पर्ने, चुल्हा चौका घरभित्र र बाहिर बाहेक अरू केही थाहा छैन, कुनै भाषा पनि जान्थेन, आफ्नो भाषा बाहेक नेपाली भाषा नै बोल्न जान्थेन। त्यस्तो अवस्था थियो। किन? बन्दिस र दासत्वको भएको कारणले हो कि होइन त?
हो।
भन्दा आज त हेर्नुहोस् त, 12 हातको साडी होइन, एउटा सुरुवाल एउटा कुर्ता भएपछि जहाँ पनि पुग्छ। यो अवस्थामा ल्याए कसले त?
गणतन्त्रलाई।
परिवर्तनले होइन त, गणतन्त्रले होइन त?
हो।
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 म खासै गरी म माओवादी एमाले कोही पार्टीको नै होइन, म स्वतन्त्र हो होइन। किनकि म कुनै पार्टीमा नि यसो गरी हिँड्ने मिल्दैन, मैले त्यसरी हिँड्ने छैन। प्रश्न मैले जो हो सो बताउँछु, तर देशमा विकास भएको कुराहरू चाहिँ अलिकति नबताइदिने। कुन सरकारको पालामा कति विकास भयो, कति घोटाला भयो, त्यो चाहिँ घोटाला भयो चाहिँ भन्ने, कति विकास भयो त्यो चाहिँ नभन्ने। देश हिजोको दिनमा कस्तो अवस्थामा थियो र आज कस्तो भएको छ त्यो चाहिँ बाहिर प्रचार नगरिदिने, नराम्रो कुरा मात्रै प्रचार गरिदिने। यस्तो भयो रे, यतिजना मरे रे, उतिजना मरे रे, हेर्न त नोक्सान भयो रे, यति खाए रे, उति खाए रे, यो नेगेटिभ कुरा मात्रै बताइदिने। जनताले सुखको र राम्रो उपदेश सुन्नलाई बिचरा बिहान उठे जस्तै न्युज खोल्छन्, तर सुन्छ एकदम ब्याड खबर। बिहान राम्रो मुडले उठेको हुन्छ, न्युज यस्तै हेऱ्यो भने, पेपर यस्तै हेऱ्यो भने त्यो खराब न्युजले मुडै खराब गर्छ, दिनै खराब हुन्छ। अनि कुन तल जाउँ, कुन सभामा जाउँ, कुन चिया दोकानमा जाउँ, अनि त्यहीँ अनि आफ्नो आफ्नो विभिन्न पार्टीको सरसल्लाह छलफल होइन, अनि आक्रोश पैदा गर्ने खाले प्रचार भयो कि मानिसलाई हिस्मात साम्प्रदायिक काम भयो, एकदम भड्काउने काम भयो कि। तर यहाँ एकता गराउने, मेलमिलाप गराउने, मानसिक सन्तुलन राम्रोसँग चलेर सिकाउने यो सिस्टममा गएन देश। राम्री न्युज त सुन्नै पाएन नेपालको नागरिकले, सधैँ नराम्रो मात्रै, सधैँ नराम्रो, उठ नराम्रो न्युज, सुत नराम्रो न्युज, राम्रो न्युज त कहिले पनि नल्याउने बाहिर।
हो।
थाहा छैन कसले चलाइरहेछ, नराम्रो न्युज गर्नेले मात्रै पैसा पाइरहेछ, राम्रो न्युज गर्ने व्यक्ति त छँदै छैन। दुई दिन राम्रो न्युज गऱ्यो भने तेस्रो दिन त फेरि बुराइ गरिरहेको, त्यही सुन्छ, फेरि त्यही मिडियाले सुनिरहेको छ, बुराइ गरिरहेको छ।
त्यही मिडियाले फेरि राम्रो खबर दिइरहेको छ, फेरि त्यही मिडियाले फेरि एकैछिनमा ख्वाक्क घुमाएर नराम्रो कुरा ल्याइदिइहालेछ। त्यो कहाँकोले चलाएको हो थाहै छैन। त्यस्तो सिस्टम भयो कि त्यस्तो सिस्टमले गर्दाखेरि हाम्रो देश बिग्रेको छ। तर कोही बात नहीं, हामी पनि कम छ र जनता त्यतिकै पागल छ र सबैले राम्रो कुरा सुन्न चाहन्छ। त्यसैले आज ती राजनीतिको सभामा नगइकन सत्सङ्गमा आउँछ राम्रो कुरा सुन्नलाई। राम्रो कुरा सुनेर उहाँको मनै राम्रो भएर असल असल कुरा बोल्नेवाला बनाइदिनु भयो परमेश्वरले।
धन्यवाद परमेश्वर।
संसारको छुट्टै पीडित, घरको पीडा त छँदैछ, घरको टेन्सन त छँदैछ, पार्टीको टेन्सन, पार्टीमा गएपछि अर्कै टेन्सन बढ्ने।
धन्यवाद।
त्यो टेन्सनै टेन्सनले गर्दाखेरि अहिले पार्टीमा भन्दा सत्सङ्गमा ज्यादा मान्छे हुन्छ, होइन र?
धन्यवाद परमेश्वर। हो।
हो कि होइन त?
हो।
को कोलाई शान्ति मिलेको छ भन त? हो। त्यसैले राम्रो कुरा अगाडि ल्याउनुहोस् कि। म साँच्ची नै ठाउँमा हुन्थेँ र मैले गर्ने थिएँ भने मैले यसरी जसरी अर्डर दिएको छु नि यस्तो हुनुपर्छ परमेश्वर सन्तान भनेको भरमा छपक्क बसेको छ नि त। मिलाएर लग्यो भने के मिल्दैन रहेछ त?
हो।
यही जनता होइन र?
हो।
त्यो समाजमा पनि यही जनता होइन र? यो समाजमा पनि यहाँ आउने अलग्गै, उहाँ समाजमा हुने अलग्गै छ र?
छैन।
त्यही जनता उठेर यहाँ बसेको होइन र?
हो।
यहाँ बस्दा यति शान्त हुन्छ, अन्त जाँदाखेरि शान्त किन हुन सक्दैन त? खोइ त उपदेश, खोइ त शिक्षा। त्यही नभएको कारणले, शिक्षाको अभावको कारणले, गार्जियन सही नभएको कारणले, गार्जियनले सही निर्णय नलिएको कारणले गर्दाखेरि जनता तितरबितर भएको। तर सत्य वचनले समेटिरहेको छ। सत्य वचनले ईश्वरको मार्गदर्शन गरेर सहीमा बाटो हिँड्न सिकाएको छ। जे भए पनि होस्, पिताको हातमा सुम्पिदियो, तिमी टेन्सन नगर, होइन? आज हामीले देश पनि हाम्रो पिताको हातमै सुम्पिदिएको छ, होइन र? हो कि होइन?
हो।
त्यसैले अगर मैले कतिपल्ट भन्ने गर्छु, गार्जियन सही भएन भने करोडपति पनि रोडमा आएको देखेको छु, सही नभएको कारणले गर्दा। गार्जियन सही गार्जियन हुनेले फेरि रोडमा भएको व्यक्तिहरूलाई करोडमा पुर्याएको छ। किन? सञ्चालनको।